नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। निजामती कर्मचारी सरुवाको विषयलाई लिएर कर्मचारी संगठनहरू यति बेला रुष्ट छन्। सरकारले आफूहरूसँग कुनै सल्लाह बिना नै धेरै कर्मचारीहरूको सरुवा गरेको भन्दै आधिकारिक ट्रेड युनियन पनि असन्तुष्ट जस्तो देखिएको छ। सरकारले भने विधिसम्मत कर्मचारीहरूको सरुवा गरिएको बताएको छ। तर कर्मचारीहरू यति असन्तुष्ट छन् कि सामान्य प्रशासन मन्त्रालयका सचिवको कार्यकक्ष समेत घेराउ गरे। के सरकारलाई निजामती कर्मचारीको सरुवा गर्ने अधिकार छैन? के कर्मचारीहरूको सरुवा कर्मचारी संगठन आफैले गर्ने हो? निजामती ऐनभित्र कर्मचारी संगठन पर्दछन् कि पर्दैनन्? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल। पुण्य प्रसादजी, स्वागत छ यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
तपाईँ ठुलो हो कि सरकार ठुलो हो?
होइन, अब यो ठुलो र सानोको विषयमा चाहिँ अब छुट्याउनु पर्छ होला यदि आफ्नो जिम्मेवारीको हिसाबले। तर सरकार भनेको त टोटलमा सबैभन्दा माथिल्लो लेभलको सरकारको स्थिति हुन्छ, त त्यसभित्र काम गर्ने हामी एउटा अङ्ग त हुने फेरि
तपाईँहरूको अनि तपाईँहरू त्यही अङ्गलाई चाहिँ माथिको निकायले चलाउन नपाइने, सरकारले सरुवा बढुवा गर्न नपाइने, तपाईँहरू बवन्डर मचाउने
होइन। हामीलाई यस्तो छ, अब यस्तो छ, यसमा चाहिँ हामीले त्यस्तो बवन्डरै त अहिले मचाइएको स्थिति होइन।
अनि सामान्य प्रशासन मन्त्रालयका सचिवलाई घेरेर थुनेर प्रहरी नै लगेर निकाल्न पर्ने बवन्डर होइन, यो लज्जास्पद होइन?
तर बाहिर मैले त्यस्तो त सुनिनँ, बरु
तपाईँ नसुनेर के गर्ने, थाहा त भएको छ, सबै बाहिर आएको कुरा हो।
सरुवामा गलत गरिएछ कि भनेर प्रहरीहरू राखेर चाहिँ त्यो स्थिति पो माथि सचिवज्यूहरूले देखाउनु भएको हो कि
प्रहरी त तपाईँहरू घेराबन्दी गर्न गइसकेपछि भित्र थुन्नै गइसकेपछि त दुई तीन ट्रक त लानै पर्ने स्थिति गराइदिनु भयो नि त।
होइन। यस्तो भयो, मैले यसको विषयमा अहिले पत्र पत्रिका पनि हेर्दैछु, सार्वजनिक ढङ्गले पनि त्यो कुराकानी बाहिर आएको छ। तर प्रहरी नै लाउनु पर्ने स्थिति चाहिँ वास्तवमा कर्मचारी सङ्घ सङ्गठनहरूले र हामी अब अहिले आधिकारिक ट्रेडको निर्वाचन सम्पन्न भएर यो स्थितिमा आइसकेका छौँ। हामीले त्यो ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्ने मान्यता म व्यक्तिगत पनि राख्दिनँ, म संस्थागत पनि यो कुराकानी राख्दिनँ।
होइन, मान्यता त कसैले पनि राख्दैन। मान्यता त साह्रै सुन्दर हुन्छन्, सिद्धान्त सबैका सुन्दर हुन्छन्, व्यवहारिक पक्ष हेर्ने हो। व्यवहारिक पक्ष भनेको तपाईँहरूको तर्फबाट कर्मचारीहरू गएर तपाईँहरूलाई मात्रै भनेको छैन, मैले विभिन्न ट्रेड युनियनका कुरा गरिरहेको छु।
हजुर,
उहाँहरूले मन्त्रालयको सचिवलाई नै घेराबन्दी गर्न थालेपछि त सरकारको त्यो खालको उपस्थिति त कुन चाहिँ ठुलो कुरा भयो र?
होइन, यस्तो भयो होला। अहिलेको यसपटकको सरुवा निजामती क्षेत्रमा मैले दुईटा मुख्य समस्याहरू देखेको छु।
के देख्नु?
एउटा यो सरुवाकै सन्दर्भमा हो, अर्को बढुवाका सन्दर्भमा बढी गुनासोहरू रहने र त्यसबाट मान्छेहरूलाई सन्तुष्टि नहुने यो विषयवस्तुहरू छन्। र सरुवालाई चाहिँ हामीले व्यवस्थित गरौँ, यसलाई चाहिँ प्रवर्धन गरौँ र ऐन कानुनमा भएका व्यवस्थाहरूलाई प्रक्रियाद्वारा व्यवस्थित गरौँ भन्ने हाम्रो सधैँभरिको आशय र मनसाय छ।
अनि त्यो व्यवस्थित होइन, ठिक छ, त्यो व्यवस्थित कसरी गराउने र के गर्यो भने व्यवस्थित हो भन्ने कुरा त तपाईँहरूको छुट्टा छुट्टै ट्रेड युनियनको बुझाइमा पनि त फरक पर्यो।
अब यस्तो होला
अहिलेको सरकारले गरेको सरुवा बढुवामा काङ्ग्रेस र माओवादीका कर्मचारीहरूलाई ठिकै ठिकै लाग्ने, उहाँहरू मौन बस्ने, एमाले लगायतका अन्य कर्मचारीहरूले बवन्डर मचाउँदै हिँड्ने, अनि बुझ्ने कसरी सरकारले?
होइन, अहिले यस्तो छ, अब यो एउटा संस्कार चाहिँ हामीसँग पनि निर्माण भएको छ, अलिक बढी इन्भल्भ यो सरुवाहरूमा हुने संस्कारहरू चाहिँ विगतदेखि नै हुँदै आए।
कर्मचारीहरूको तर्फबाट भन्दै हुनुहुन्छ?
अब यो कर्मचारीहरू, यो फेरि ट्रेड युनियन मात्रै भन्दिनँ मैले, यसमा चाहिँ जो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो ऐनमा, नियममा र त्यसलाई हामीले एउटा व्यवहारमा ढाल्नको लागि बनाइएका मापदण्ड अनुसार त्यो जिम्मेवारी पुरा गरिदिनु भयो भने मलाई लाग्छ यो समस्या चाहिँ आउने नै थिएन।
होइन, मैले तपाईँलाई अघि भर्खरै भने त एमालेको सरकारले त्यही अनुसार गरिदिएको भए तपाईँहरू लगायतका अरू कर्मचारीहरू सन्तुष्ट हुनुहुन्थ्यो। अहिले अर्कैको सरकारले गर्यो अनि त्यही सरकार पार्टीका मातहतका ट्रेड युनियनहरू चुप लाग्नुभयो, तपाईँहरू विरोधमा आउनुभयो। यो बुझ्ने कसरी कि तपाईँहरूको आफ्ना ट्रेड युनियनले भनेअनुसार गर्यो भने व्यवस्थित, संस्कार योग्य अनि कानुन सम्मत, अर्कै तरिकाले गर्यो भने गलत।
अब यसलाई कसरी बुझौँ भन्ने मलाई लाग्छ भने यो प्रवृत्तिको अन्त्य चाहिँ हामी सबैले खोज्नुपर्छ। अब एउटाको मात्रै बुझाइले पनि यो कुराकानीको सम्भावना म देख्दिनँ। त्यसैले सबै ट्रेड युनियनहरूले के विचार गर्नुपर्छ भने र यो सरुवाको जिम्मेवारी प्राप्त गरेको पदाधिकारीहरूले समेत यसमा समन्वयात्मक ढङ्गले कामलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। जस्तो नियममा एउटा कुराकानी छ, ऐनले एउटा कुरा बोलेको छ, मापदण्ड एउटा बनाइन्छ, अनि काम चाहिँ त्यसको विपरीत भएपछि स्वाभाविक रूपमा त्यसबाट आक्रोश उत्पन्न हुन्छ, असहमति हुन्छ, गुनासोहरू रहन्छन्।
अब त्यसो भए ठिक छ, त्यसो भए अहिलेको गुनासो गर्न पर्ने ठाउँ चाहिँ के गल्ती गर्यो सरकारले?
अहिले चाहिँ यसपटकको सरुवाको सन्दर्भमा फेरि अर्को खालको स्थिति सिर्जना भएको छ।
के
हामीले निजामती प्रशासनलाई सधैँभरिको सरुवाका कारणले झन्झटिलो, बोझिलो र अनावश्यक रूपमा आउने हस्तक्षेपहरूको अन्त्य खोज्नका लागि एउटा समयावधि निर्धारण गरेका छौँ। त्यो ट्रेड युनियनको पनि सहभागिता छ त्यसमा र माथिल्लो प्रशासकहरूको पनि त्यसमा त्यो अवधारणाका साथ हामीले समय निर्धारणै गरेर सरुवालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर अभ्यासको रूपमा एउटा समय निर्धारण गरियो। त्यो भनेको झन्डै झन्डै 3 वर्ष अगाडि माघ फागुन चैत्रको अवधारणा ल्याइयो। त्यसो गर्दा त्यो वर्ष दिनभरि सरुवामा सबै इङ्गेज हुनु नपर्ने स्थिति बनाएर माघ महिनामा सामान्यले गर्ने, फागुन महिनामा मन्त्रालय र विभागहरूले गर्ने र चैत्र महिनामा क्षेत्रीय र अन्य कार्यालयहरू गर्ने। अब त्यसलाई फेरि त्यो व्यावहारिक भएन भनेर फेरि हामीले चाहिँ साउनमा सामान्य प्रशासन मन्त्रालयबाट, भदौमा अन्य मन्त्रालयहरू र विभागहरूबाट र असोज महिनामा चाहिँ क्षेत्रीय कार्यालय र अन्य कार्यालय गर्ने यो व्यवस्था गरियो। तर यसपटक के भयो? यसपटक चाहिँ के गरियो भने साउनमा नाटक गरियो। धेरै निवेदनहरू चाहिँ ल सरुवा हुन्छ किनभने समय यही हो, त्यसैले निवेदन चाहिँ अनलाइन सर्भिस मार्फत पनि माग गरियो। तर त्यो चाहिँ के देखियो भने एउटा नाटक प्रदर्शन गर्नको लागि मात्रै जस्तो देखियो।
तर तपाईँले यही हाम्रो यही कार्यक्रममा यही ठाउँमा आएर बडो प्रशंसा गर्नुभएको थियो त।
होइन, मैले त्यति बेला के भनेको थिएँ भने यो ल्याएको कुराहरू ठिक छ, यसको प्रयोग भएको छैन, प्रयोग भइसकेपछि आउने परिणामबाट के कुरा आउँछ त्यस पछाडि चाहिँ मैले थप यसको विषयमा कमेन्ट गर्छु भनेर पनि मलाई यहाँसँग मैले कुराकानी गरेको थिएँ।
अनि ठिक छ, अनि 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 भइदियो के त? तपाईँहरू 3000 भन्दा माथि, लगभग 3000 भन्दा माथिकोले आवेदन दिनुभएको थियो सरुवाको लागि भनेर, अनि 792 जति करिब करिब अहिलेको सरुवामा पर्यो।
हजुर,
यसमा सरकारले गल्ती के गर्यो तपाईँले यो भनिदिनुहोस् त। तपाईँहरू यो गएर मन्त्रालयले घेराउ गर्नुपर्ने गरेर
अब यसमा चाहिँ के गर्यो सरकारले भन्ने हाम्रो विश्लेषण छ भने साउन महिनामा किन सरुवा हुन सकेन, हाम्रो प्रश्न यहाँ छ।
साउनदेखि कहिले हो तपाईँहरूको सरुवा गर्ने समय? भदौ असोज
हाम्रो चाहिँ सामान्य प्रशासन मन्त्रालय चाहिँ अभिभावक मन्त्रालय हो, सबै मन्त्रालयको मन्त्रालय हो।
हो हो।
त्यसले चाहिँ व्यवस्थापन गर्ने त जिम्मेवारी उसैको हो र त्यो समयमा उसले सरुवाको निवेदन माग गर्ने कुराहरू गरियो। 3100को साथीहरूले निवेदन पनि हाल्नुभयो अनि त्यही समयमा त्यो सरुवालाई व्यवस्थित गर्न सकेको भए यसले चाहिँ सहज हुन्थ्यो।
अनि राजनीतिक सिनेरियो पनि हेर्नु भएको छ, सरकार गठन कहिले भएको थियो, सरकारका त्यो मन्त्रालयमा आएका मन्त्रीहरूले काम गर्न समय पाए कि पाएनन्?
अब विगतमा एउटा इतिहास बताउँछु मैले।
यो पुरानो सरकार त होइन।
राजा मर्यो भने पनि राजमुकुट रहन्छ भन्ने थियो होइन। त्यसैले साउन महिनामा कुन दिन खाली भएर सामान्य प्रशासन मन्त्रालयको नेतृत्व म अनुरोध गर्न चाहन्छु, असारको 28 गते या 29 गते कोअलिसन गभर्मेन्टबाट एउटा पार्टीले आफ्नो समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री त हुनुहुन्थ्यो। त्यो प्रधानमन्त्रीले नै साउन 18 गतेसम्म सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी लिनुभएको थियो। उहाँले त्यो अधिकार पनि सम्बन्धित पदाधिकारीलाई दिनुभएको छ। 19 गते एक दिन खाली भयो होला किनभने निर्वाचनको प्रक्रिया थियो। त्यस पछाडि 20 गतेदेखि फेरि नयाँ प्रधानमन्त्री आउनुभयो, उहाँले सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी आफ्नो साथमा राख्नुभयो र त्यो कुराको अधिकार सरुवा लगायतको सामान्य प्रशासन मन्त्रालयबाट जे जे कामहरू गर्नु पर्थ्यो उहाँले त त्यो जिम्मेवारी दिनुभएको थियो। अनि त्यति बेला त्यो हाम्रो पदाधिकारी साथीहरू, उच्च प्रशासक साथीहरूले त्यसलाई चाहिँ आफूले मागेको निवेदनहरूमा त्यहाँ चाहिँ सरुवाको प्रोसेस सजिलो भएको भए त यो समस्या हुने थिएन।
ल ठिक छ, त्यसो भए तपाईँले भनेअनुसारको कुरा बुझ्ने, तपाईँले भनेअनुसारको कुरा बुझ्ने हो भने चाहिँ सामान्य प्रशासन मन्त्रालयले साउनभित्र गर्नुपर्ने काम त्यो पनि गरेन र भनेअनुसारको सरुवा पनि भएन भन्ने खालको तपाईँको आशय होला होइन?
अहिले त्यो देखियो।
अब तपाईँ चाहिँ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अध्यक्ष है, तपाईँले नै भन्नुभएको थियो, फेरि अर्को कार्यक्रममा यहीँ नै आएर भन्नुभएको थियो कि यो अन्तर्राष्ट्रिय जगतमा कहीँ पनि नभएको अभ्यास हामीले गरिरहेछौँ।
हजुर हजुर
अब पहिलाको जस्तो राजनीतिक पार्टीका झण्डाहरू बोकेर कर्मचारीभित्र छुट्टै ट्रेड युनियनहरूको प्रभाव अब कायम रहने छैन। यो सबै कर्मचारीहरूको छाता संगठन यही आधिकारिक ट्रेड युनियनले गर्नेछ, सरकारसँगको कोअर्डिनेसन पनि यसैले गर्नेछ भनेर भनिरहँदाखेरि तपाईँ चाहिँ यही सरुवाको विरोध गर्दै हुनुहुन्छ। अहिले यो सरुवा गर्ने ताका चाहिँ तपाईँहरू कहाँ गएर बस्नुभयो? तपाईँहरूले सरकारलाई दबाब दिनुपर्ने थियो या प्रभावमा पार्नुपर्ने थियो या कोअर्डिनेसन गर्नुपर्ने थियो, त्यति बेला तपाईँहरू कहाँ जानुभयो?
होइन, यसो भयो। म यहाँलाई धेरै धेरै धन्यवाद। यो अहिले बाहिर उठेको प्रश्न जल्दो बल्दो रूपमा यो आएको छ। म यसमा यहाँलाई के प्रश्न गर्न चाहन्छु भने निजामती सेवामा सरुवाको विषयहरूले समस्याहरू विगतदेखि रहेका छन्, तर ट्रेड युनियनहरूले आफैले सरुवा गर्ने त होइन, आफ्ना संस्थाहरूको आफ्नो संस्थाभित्रका सदस्यहरूको रक्षा गर्ने र त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी पक्कै पनि ती संस्थाहरूको हुन्छ।
तर होइन, तर जस्तो जस्तो देखिन्छ, जस्तो जस्तो देखिरहेछ।
नभए त संस्थाहरूको अर्थ के भयो त? तर मैले यहाँभन्दा अगाडि पनि आएर त्यो यहाँहरूसँग पनि धेरैचोटि यस्ता विषयहरूमा छलफल पनि गरियो।
हो,
तर मैले अहिले सरकारले गरेको सरुवाको विषयमा विरोध भन्दा पनि सरकारले गरिराख्ने जुन प्रक्रियाहरू छन् त्यो प्रक्रियाहरूलाई चाहिँ उचित ढङ्गले, न्यायोचित ढङ्गले र व्यवस्थित ढङ्गले गर्न सकेन भन्ने चाहिँ गुनासो हो।
तपाईँहरू यही गराउनको लागि कोअर्डिनेसनमा किन बस्नु भएन? तपाईँहरूको भूमिका किन देखिएन?
हामी यसमा
किन पार्टी पार्टीका ट्रेड युनियनले अहिले हङ्गामा मचाइरहेछ?
यस्तो भयो हो कि जस्तो मैले देख्छु। जस्तो साउन महिनामा हुनुपर्ने सरुवाको सन्दर्भमा जुन नियम कानुनहरूले बोलिराखेको छ त्यति बेला चाहिँ यसको काम हुन सकेन।
तपाईँको भूमिकै प्रभावकारी देखिएन नि।
त्यस पछाडि सरकार परिवर्तन भयो।
कामहरू सकेन भनेर तपाईँहरू पनि आफ्नो काम छोडिदिनु भयो?
होइन, हामीले छोडेको छैनौँ। हामीले के भन्यौँ भने सरकारलाई साउन महिनामा सरुवा गर्नका लागि हामीले एकदमै सहयोग पनि पुर्यायौँ, हाम्रा मागहरू पनि प्रस्तुत गर्यौँ, हामीले सरकारलाई सही सुझावहरू पनि दियौँ, त्यो सकारात्मक ढङ्गले दियौँ। त्यो एकदमै हामीले चाहिँ रिसले, आवेगले र असमझदारीका हिसाबले हामीले होइन।
अन्य दलका ट्रेड युनियनहरूसँग सल्लाह गर्न दिनुभयो कि आफै मनपरी तरिकाले दिनुभयो?
यसो भयो। अब यसमा चाहिँ निर्वाचन सम्पन्न आधिकारिक ट्रेड युनियनको भइसकेपछि यो ऐन कानुन अनुसार काम गर्छ कि गर्दैन भनेर वाचडगको रूपमा काम गर्ने जिम्मेवारी त हामीसँग आयो नि।
आयो।
त्यस पछाडि हामीले अरू ट्रेड युनियनको साथीहरूलाई पनि भन्यौँ, यो अहिले अनलाइन सर्भिसबाट पनि साथीहरूको सरुवाका लागि निवेदनहरू माग भएको छ। अब सम्बन्धित ट्रेड युनियनको साथीहरूले पनि आफ्नो सदस्यहरूको संरक्षण गर्ने अधिकारका लागि लड्ने र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने जिम्मेवारी त हो उहाँहरूको पनि। तर यसको टोटलिटीमा डिलिङ गर्ने चाहिँ आधिकारिक ट्रेड युनियनको भूमिका रहन्छ। अहिले हामी त्यो प्रोसेसमा छौँ।
तपाईँले यहीँनिर दुईटा दोहोरो कुरा गरिरहनु भएको छ। आफ्ना संगठनका कर्मचारीहरूको संरक्षण गर्ने भूमिका ती तत्त पार्टीबाट खोलिएका ट्रेड युनियनहरूको पनि हो भनिरहनुहुन्छ। उहाँहरूलाई प्रभावकारी हुन तपाईँहरूले स्पेस दिइरहनु भएको छ। उहाँहरूले जसरी अहिले घेराउ गर्न पुग्नुहुन्छ नि त्यो चाहिँ गर्न पाउनुहुन्छ तपाईँहरूले आफ्ना कर्मचारी सुरक्षित पार्नका लागि भनेर त्यो स्पेस त्यता पनि दिने अनि सबैतिरको ओभरअल हेर्ने इन टोटालिटीमा हामी पनि हो भनेर चाहिँ बसिदिने। फेरि यो कता मिलेन जस्तो लाग्यो।
अब यसमा चाहिँ
त्यो ट्रेड युनियनको कामहरू तपाईँहरूले यही गन्जागोल भयो, धेरै ट्रेड युनियनहरूका मागहरू सम्बोधन गर्न गाह्रो भयो, सकस भयो भनेर यो एउटा छाता संगठन खोलिएको होइन।
एकदमै एकदमै सही कुरा।
अनि तपाईँहरूले उनीहरूलाई पनि उक्साउने, आफू पनि सरकारलाई सहयोग पनि नगर्ने, साइडमा बसेर सरकारकै विरोध गर्ने कि आफ्नो फेभरको सरकार गठन भइदिएन अनि यसै गरेर हङ्गामा बसाइदिने पहिलाको जस्तै।
अब यसमा हामीले कसरी बुझ्दा चाहिँ बढी प्रभावकारी हुन्छ र ऐन कानुनलाई बुझेको हुन्छ भन्ने मलाई लाग्छ भने ऐन कानुनको सन्दर्भमा यसमा के प्रश्न लेखिएको छ भने आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भइसकेपछि निजामती सेवासँग सम्बन्धित विषयवस्तुहरूका सन्दर्भमा सम्पूर्ण कलेक्टिभ बार्गेनिङको हिसाबले आधिकारिक ट्रेड युनियनले काम गर्ने।
ऐन कानुनले त के भन्छ भन्नुहोस् त? यस, पक्कै पनि
अब अहिले यहाँले भने जस्तो अरू ट्रेड युनियनको मूल्य हुन्छ हुँदैन भन्ने सन्दर्भमा चाहिँ निजामती सेवा नियमावलीको 117 को दफाले पनि हामीलाई के कुराकानी अगाडि सारिरहेका छ भने त्यो नियमावलीमा हामीले 10% थ्रेसहोल्डवाला राष्ट्रिय स्तरका ट्रेड युनियनहरू आफ्ना गतिविधिहरूमा त्यो प्रक्रियाहरूमा जान उनीहरूलाई छुट हुन्छ र आधिकारिक ट्रेड युनियन मार्फत जानुपर्ने कुराहरूको सन्दर्भमा चाहिँ सबै ट्रेड युनियनहरूले त्यहाँ कोअर्डिनेसन गरेर सरकारसँग डिलिङ गर्नुपर्ने व्यवस्था छ।
हो, मैले पनि भनिरहेको कुरा यही हो, सरकारसँग डिलिङ तपाईँहरूले गर्नुहोस्, न कि छोटा छोटी ट्रेड युनियन गएर पटक पटक फेरि पनि भन्छु मैले घेराउनै गर्नुपर्ने स्थिति किन?
होइन, अब उहाँहरूले अब मेरो विचारमा यति बेला यो कुराकानी उठिराख्नु स्वाभाविक पनि हो, यहाँहरूलाई पनि लागिरहेका कुराहरू सही ढङ्गले बाहिर आइरहेका छन्। मेरो विचारमा अब के गर्नुपर्छ भने यो एउटा संस्कारमा हामी पनि हिँडिरहेका छौँ। विगतदेखि 27-28 वर्ष भयो नि, 47 सालदेखि स्थापना भएर आएका संस्थाहरू छौँ, त्यसभन्दा अलिक पछाडि पनि खुलेको संस्थाहरू छन्। एउटा संस्कार बोक्दै आएका छौँ हामीले। र अब आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भइसकेपछि त्यो निर्वाचनको मूल्य मान्यताको कुराहरू त्यो डिलिङ गर्न जाने संस्थाहरूका सन्दर्भमा पनि सम्बन्धित पदाधिकारीहरूले पनि भन्न सक्नु पर्यो नि। यो चाहिँ अब आधिकारिक ट्रेड युनियन मार्फत तपाईँहरू आउँदा सबैभन्दा प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ, सरकारबाट पनि भन्नु पर्यो नि।
भनेको सरकारका तर्फबाट। अनि तपाईँहरूको उपस्थिति चाहिँ त्यतिको प्रभावकारी भयो कि भएन?
अनि उहाँहरू चाहिँ
यहाँ त तपाईँकै कार्यक्षमतामाथि पनि प्रश्न चिन्ह उठ्यो नि त। अरू ट्रेड युनियनका मागहरू समग्रमा सोलोडोलो लिएर जानमा तपाईँको भूमिका कमजोर देखिएको त होइन?
होइन, यसो भयो। अब हामी जेठ 19 गते निर्वाचन सम्पन्न भयो, त्यस पछाडि मैले काम गरिरहेको तत्कालीन नेपाल निजामती कर्मचारी संगठनको केही समय हामीले चाहिँ त्यहाँ प्रतिनिधि पठाउन कमजोरी रह्यो र साउन पछाडि फेरि अर्को मुद्दामा पनि साथीहरू गइदिनु भयो। त्यसो गरेको कारणले गर्दाखेरि हामीले समयमै काम चाहिँ गर्न नसकेको स्थिति हो। मैले यहाँ तपाईँलाई यत्रो ठाउँमा बसेर हजुर पूर्ण त पाइसकेका छैन, किनभने अहिले पनि मुद्दामा साथीहरू गइराख्नु भएको छ।
तपाईँको कार्य समितिले पनि अझै पूर्णता पाइसकेको छैन होइन? केन्द्रीय कार्य समितिले पनि अझै पूर्णता पाइसकेका छैन।
अब यसलाई चाहिँ हामीले एउटा निर्वाचनको प्रक्रियाद्वारा आइसकेको कुराहरूलाई चाहिँ सबैले मान्ने, सबैले त्यसलाई सम्मानित रूपमा हेर्ने कुराहरूको त्यो संस्कार हामीले निर्माण गर्न सक्यौँ भने मलाई लाग्छ यी कुराहरू चाहिँ बिस्तारै बिस्तारै अन्त्य हुँदै जान्छ।
खै ठिक छ। पुण्यप्रसाद ढकालजी, तपाईँले अहिले यहाँनिर स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँहरूको यो छाता संगठनको भूमिका अलिक कमजोर चाहिँ देखियो पक्कै पनि। छुट्टा छुट्टै ट्रेड युनियनहरू फेरि धाएर फेरि विरोध जनाउनु पर्ने स्थिति चाहिँ नहुनु पर्ने थियो। तपाईँ लाग्दै हुनुहुन्छ होला भनिरहनु भएको छ, पूर्णता पाएको छैन कार्य समितिले भनेर। मलाई अर्को प्रश्नको सर्टकट जवाब दिनुहोस् त, यो मन्त्रालयमा गएर सचिवहरूलाई नै घेर्ने यो कर्मचारीको यो प्रवृत्ति, यो कार्यशैली तपाईँ जस्तो आधिकारिक संगठनको अध्यक्षको नाताले तपाईँलाई कस्तो लाग्छ, ठिक बेठिक?
अब यसमा चाहिँ यसमा दुईटा कुराहरू हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, सिधै भनिदिनुहोस् न, सरकारले होला त्यो एउटा खालको स्ट्यान्डर्ड मेन्टेन नगरे होला, फुलफिल नगरे होला, पूर्वाग्रही भयो होला, यो विगतदेखिको चलिरहेको छ। सरकारका कर्मचारीलाई ल्याएर हामी यसै गरेर प्रश्न गरौँला फेरि आफ्नो फेभरकालाई मात्रै किन बढुवा र सरुवा गर्नुहुन्छ भनेर। तर तपाईँको नजरमा चाहिँ कर्मचारीको तर्फबाट भएको यो काम ठिक कि बेठिक?
अब यसमा जसले जिम्मेवारी लिएको छ नि, त्यो जिम्मेवारी लिएको पदाधिकारीहरूले पहिला आफूलाई सुधार गर्नुभयो भने त्यो सुधारको पाटोबाट आउने परिणामबाट अनि अरू ट्रेड युनियनले त्यसमाथि दबाब र हस्तक्षेप गरे भने त्यसमा चाहिँ मैले असहमति राख्छु।
सिद्धा। भनेपछि तपाईँलाई अहिलेको हकमा चाहिँ कर्मचारीले जे गरिरहेछन् ठिकै गरिरहेछन् भन्ने छ।
अहिलेसम्म कर्मचारीहरूले गरेको कुराहरूमा सम्बन्धित पदाधिकारीहरू र त्यो जसले जिम्मेवारी लिनुभएको छ सरुवा बढुवा लगायतका अरू खालका क्रियाकलापहरूमा उहाँहरूका क्रियाकलाप सही भइदिने हो भने अरू त्यसै पाखा लाग्दै जान्छ।
अब कर्मचारीको राजनीति गर्नु भएको छ, कर्मचारीको पक्ष त लिनै पर्ने भयो, यो बाध्यात्मक स्थिति पनि तपाईँलाई होला, तर बाहिरबाट देख्दा राम्रो देखिएको चाहिँ छैन।
अब
कर्मचारीहरूले यसरी सरकारका निर्णयहरूमाथि राजनीतिको कलर दिन खोज्नु राम्रो होइन। अब अझ अब अन्त्यतिर आउनु लाग्यो हामी। मैले तपाईँलाई फेरि अघिल्लो संस्करणमा पनि तपाईँलाई यही प्रश्न गरेका थिएँ, कर्मचारीले राजनीति गर्न छोड्ने कहिले भने के?
होइन, हामीले चाहिँ अब राजनीति गर्न पाउनुपर्छ भन्ने चाहिँ मागहरू राखिराखेका छौँ।
केही छोड्ने भनेर ट्रेड युनियन गठन गर्नु। ए ए
भनेको कस्तो भने हाम्रा ऐन कानुनहरू सुधार गर्ने बेलामा हाम्रो फेभरमा काम गरिदिने अवस्था हामीले देखेनौँ। त्यसैले राजनैतिक अधिकार सहितको ट्रेड युनियनको माग त हामीले गरिराखेका छौँ। त्यो प्राप्त नभएसम्म त हाम्रो लडाइँ फेरि पनि रहिराख्ने भयो। तर राजनीति गर्नुको अर्थ यो होइन कि टोटालिटीमा हामीले सम्पूर्ण कुराहरूलाई हेर्ने कुरा पनि हुन्न। जस्तो फ्रान्समा यहाँहरूले पनि देखिरहनु भएको छ नि, त्यहाँ पनि कर्मचारीहरू चाहिँ संसद बन्छन्, मन्त्री बन्छ, उसको भूमिका आफ्नो वर्गका लागि त्यहाँ देखा परिरहेको
कर्मचारी रहुन्जेलसम्म त राजनीतिक कलर त्यति दिन मिल्दैन होला नि त।
होइन। राजनीतिको भनेको यस्तो अर्थ बुझिनु पर्यो कि कर्मचारीहरूको हितका विषयमा उठाउने खालको क्रियाकलाप कसले गर्छ त?
सेवा सुविधाका हकमा ठिकै छ होइन, तर यहाँनिर नेपालमा भइदियो के भने पार्टी पार्टीका छुट्टा छुट्टै ट्रेड युनियनका छुट्टा छुट्टै दबाब जाँदाखेरि चाहिँ सरकारलाई माग पूरा गराउन गाह्रो भयो कि अहिलेको सरकारलाई जे समस्या आएको छ नि, अर्को पटकको सरकार गठन हुँदा उसलाई पनि यस्तै समस्या आउँछ।
एकदमै
तपाईँहरू जसले अहिले चित्त दुखाउनु भएको छ, चित्त बुझाउनु भएको छैन, अर्को सरकार गठन भयो भने तपाईँलाई चित्त बुझ्ला, अर्कोलाई फेरि असन्तुष्टि हुन्छ। यो मिलाउन गाह्रो भयो। त्यसकारण कर्मचारीको एउटै आवाज हुन नसक्ने अनि सरकारलाई दबाब दिने, सरकार र कर्मचारीको लडाइँले गर्दा जनताले सेवा नपाउने।
यो असाध्यै अहिले हामी सबैलाई मनमा गढेको कुरा यहाँले राख्नु भएको छ। म धन्यवाद पनि भन्न चाहन्छु, किनभने नेपालको निजामती प्रशासन लगभग 61-62 वर्ष पुरा गरेर वैधानिक रूपमा अगाडि बढिरहेको छ। नेपालको निजामती प्रशासन कमजोर छैन, हामी स्थायी भयौँ,
कमजोर त छैन, साह्रै बलियो छ,
तर प्रशासन चाहिँ अस्थिर बनाइयो
प्रणाली अस्थिर भयो।
भयो। यो के कारणले भयो भन्दाखेरि चाहिँ मूल नीति राजनीति नै अस्थिर रूपमा अगाडि बढ्यो, तटस्थ ढङ्गले अगाडि बढ्यो। त्यसो भएपछि समस्या त यहाँभित्र पनि आउँछ नि त,
ओके, अन्त्यमा आउँछौँ हामी अब। संगठनका पदाधिकारीलाई आचार संहिता लाग्ने कि नलाग्ने, कस्तो लागिरहेछ?
एकदमै लाग्ने। निजामती सेवा ऐन नियमावलीले पनि कर्मचारीहरूको आचरणको कुराहरू पनि अगाडि सारेको छ। यो आचरणको विषयमा यसलाई राम्रो बनाउने सन्दर्भमा नैतिकतामा रहने कुराहरू, अनुशासित बनेर हिँड्ने कुराहरूमा निजामती कर्मचारीहरूले आचार संहिता पालना गर्नुपर्छ। हामी सबैले त्यसमा चाहिँ सिरोपर पनि गर्नुपर्छ र सेवाग्राहीहरूलाई उचित सेवा दिने सन्दर्भमा पनि हाम्रो ध्यान चाहिँ सबैभन्दा बढी त्यसमा केन्द्रित हुनुपर्छ।
हस् पुण्यप्रसाद ढकालजी, धेरै धेरै धन्यवाद यहाँलाई। अब हामी फेरि पनि चाहन्छौँ सरकार र तपाईँहरूको बीचको यो खालको कन्ट्राडिक्सनका बारेमा कुरा गर्न नपरोस्, सरकारले गरेको कर्मचारीले मानेनन् भन्ने स्थिति नआइदियोस्। तपाईँको सिङ्गल भोइस, तपाईँको कङ्क्रिट युनिफाइड भोइस तपाईँहरूले नै बोकेर जानु होला कर्मचारीको तर्फबाट। शुभकामना पनि दिन्छौँ। समयको लागि फेरि पनि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल। सरकार ठुलो कि कर्मचारी ठुलो? सरकारले सरुवा र बढुवा गर्दा कर्मचारीले मान्न पर्ने कि नपर्ने र सरकारले पनि कस्ता मापदण्डहरू पूरा गरेर कर्मचारीको सरुवा र बढुवा गर्नुपर्ने भन्ने विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।